गर्दाखेरि चाहिँ विदेशी युनिभर्सिटीहरूको चाहिँ चार्म चाहिँ बढी नेपालमा देखियो। हजुर।
राम सर, जस्तो अब यही कुरामा जस्तो विदेश गएर पढ्नु र विदेशी डिग्री नेपालमै बसेर लिनु बिचमा चाहिँ केही फरक हुन्छ कि उस्तै उस्तै हो सर?
हजुर, अब त्यसमा चाहिँ अब कम्प्यारेबली उस्तै भन्छ हाम्रो। जस्तै अब म चाहिँ मलाई अरू सबै देशको, मलाई युएस, क्यानाडा र युकेको, बेलायतको मात्र बढी थाहा छ होइन। यहाँ नेपालमा चाहिँ तपाईँ मलेसियादेखि इन्डिया विभिन्न देशको पनि फरेन डिग्री पढाइन्छ भनेपछि, तर ब्रिटिस, अमेरिकन र केनेडियन युनिभर्सिटीको र स्पेसली ब्रिटिसमा अहिले नेपालमा अहिले धेरै नै अहिले ट्रेन्ड चाहिँ ब्रिटिस युनिभर्सिटीको अफिलिएसनको अथवा फ्रेन्चाइज अफिलिएसन भन्ने चलन छ, अथवा पार्टनरसिप पनि, कोलाबोरेसन पनि भन्छ उहाँको टर्ममा। तिनीहरूको चाहिँ बढी चाहिँ ट्रेन्ड देखिन्छ। र बेलायतको युनिभर्सिटीहरूलाई चाहिँ के छ, त्यहाँको सरकार र त्यहाँको इन्डिपेन्डेन्ट क्वालिटी असुरेन्स बडीले उनीहरूलाई एकदमै नजिकबाट उनीहरूलाई मोनिटर गरिरहेको हुन्छ होइन। उनीहरूको चाहिँ शर्तै के हुन्छ भन्दा तिमीहरूले नेपाल अथवा त्यस्तै ब्रिटिस युनिभर्सिटीको नेपाल, तपाईँको इन्डिया, तपाईँको दुबई, मलेसिया लगायत जताततै क्याम्पसहरू खुलिरहेछन्। उनीहरूको शर्त के हो भने स्टुडेन्टको बेलायतमा पढ्ने र नेपालमा पढ्ने अथवा विदेशमा पढ्ने स्टुडेन्टको एकाडेमिक चाहिँ कम्प्यारेबल एक्सपिरियन्स हुनुपर्छ भन्छ होइन। त्यो हिसाबले चाहिँ को एक्चुअल एजुकेसन कन्टेन्ट चाहिँ उस्तै हुन्छ, कम्प्यारेबल हुन्छ। अब उहाँ गएर पढ्न सक्ने, त्यो अफोर्ड गर्न सक्ने मान्छेले त उहाँ गएर पढे पनि भयो होइन। तपाईँको यहीँ जुन कार्यक्रम यहाँ नेपालमा अभाइलेबल हुन्छ त्यसको कस्ट त्यहाँ तपाईँको मिनिमम 5 टाइम्सदेखि होइन 10 टाइम्स बढी हुन्छ त्यहाँ कस्ट। अनि बस्ने खाने खर्च छुट्टै भयो होइन। अब त्यो अफोर्ड गर्न सक्नेले त्यो गरे पनि भयो, नभए चाहिँ तपाईँको करिकुलम चाहिँ त्यहाँ जे पढाइ हुन्छ यहाँ पनि त्यहीँ पढाइ हुने हो। त्यहाँको विद्यार्थीले जे पढ्छ यहाँ पनि यहीँ पढ्ने हो। उनीहरूको क्लास सुरु हुने र एन्ड हुने, एक्जाम हुने सबै एकैचोटि हुन्छ, एउटै टाइमिङ, एउटै क्यालेन्डर।